यति बेला हामी कुमारी हलमा रहेका छौँ र दर्शकहरूले निकै राम्रो प्रतिक्रिया दिइसक्नु भएको छ। तिनजना कलाकार हुनुहुन्छ चलचित्र लभ डायरिजको लभको मौसम छ नै भनौँ र त्यो मौसमलाई निकै स्वीकार दिनुभएको छ चलचित्रलाई।
ल,
सुशीलजी, रुबिनाजी हुनुहुन्छ, रामजी हुनुहुन्छ, कस्तो लाग्यो फिडब्याक चलचित्रको?
एकदमै राम्रो फिडब्याक आइरहेको छ, अडियन्सहरूले मन पराइदिनु भएको छ भनौँ अहिलेसम्म जो जो आउनुभएको छ र धेरै जसो सोजहरू हाउसफुल नै छ। सो रमाइलो लागिरहेछ, खुसी लागिरहेछ यति धेरै माया पाउँदा।
एकदमै एकदमै खुसी लागिरहेछ। बिहान बिहान म आफै पनि फिल्म उहाँहरूसँग बिचसम्म चाहिँ म चाहिँ यता कुमारीमा आएर म चाहिँ यता आइहालेँ, उनीहरू चाहिँ गोपीमा थियो। सो एकदम राम्रो रेस्पोन्स थियो अनि ताली बजिरहेको थियो हुन्छ नि, एकदम इन्जोय गरिरहनु भएको थियो। त्यो इमोसनल सिनमा पनि उहाँहरू ओ खालको हुनुहुन्थ्यो। सो त्यो रेस्पोन्स अडियन्स पनि सँगसँगै देख्दाखेरि चाहिँ एकदमै खुसी फिल भइरहेछ।
फर्स्ट अफ अल त मेरो नाम विश्वजित रिमाल है।
हजुर, क्यारेक्टरको नाम?
यो मुभीमा यो क्यारेक्टरमा मलाई राम भनेर चिन्नु नै मेरो लागि गर्वको विषय हो होइन। मैले आफ्नो बेस्ट दिने प्रयास गरेको छु, अडियन्सले क्यारेक्टरलाई एक्सेप्ट गरिदिनु भएको छ, त्यही नै मेरो लागि एकदम एचिभ जस्तो लाग्छ है मलाई चाहिँ।
सो यता सुशीलजीबाटै जान्न चाहेँ मैले, हिजोदेखि नै चलचित्रहरू करिब करिब मल्टिप्लेक्समा हाउसफुल नै छ र आज पनि हामीले जुन भिड देख्न सक्छौँ, यो भिडहरू देखिरहँदा चाहिँ मेहनतको प्रतिफल पाए झैँ लागिरह होला, कस्तो?
हजुर हजुर एकदमै लगभग 2 वर्ष मेहनत गरियो यो फिल्मको लागि। सो अहिले रिजल्ट हेर्दा चाहिँ एकदमै खुसी लागेको छ अनि यो मेहनतको फल राम्रो नै जो भन्ने गरिन्छ, मेहनतको फल राम्रो हुन्छ। सो यहीँबाट प्रुभ भयो जस्तो लाग्छ मलाई।
रुबिनाजी, डेब्यू चलचित्र अनुभव कस्तो छ त्यो अलिकति सुनाइदिनुहोस्।
हजुर, अनुभवको कुरा गर्दाखेरि एकदमै सिक्ने मौका पाएँ मैले यो मुभी चलचित्र क्षेत्रमा। लभ डायरिजबाट कदम राख्न पाउँदाखेरि म आफै एकदम खुसी छु यो टिम पाउँदाखेरि, र फिडब्याक पनि पोजिटिभै थियौँ हामी। सो राम्रै पोजिटिभ रेस्पोन्स आइरहेछ अडियन्सबाट, अझै धेरै माया गर्नुहुन्छ भन्ने आशा गरिरहेको छु।
ओके, फाइनेन्सियल्ली हामी अब कसरी गरिरहेको छ फिल्म, अरू हजुरलाई के थाहा होला?
फाइनेन्सियली यो विषयमा त मलाई थाहा नै भएन, यो चाहिँ प्रड्युसर हाम्रो विनोद दाईलाई थाहा होला, तर हामीलाई थाहा हुने चाहिँ खास बुकिङ जे होस् हाउसफुल छ भन्ने चाहिँ थाहा छ। फाइनेन्सियल त अब विनोद दाईलाई नै थाहा हुन्छ, हाम्रो प्रड्युसर सरलाई।
हो,
सो कि दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई के भन्न चाहन्छु भने यति धेरै माया सपोर्ट गर्दै आउनु भइरहेको थियो, सो अहिले पनि गरिदिनु भइरहेको छ र जो जो दर्शकले हेर्नुभएको छैन एकचोटि गएर हेरिदिनु होला लभ डायरिज, र कस्तो लाग्छ फिडब्याक दिनु होला। Thank you very much.
रुबिनाजी
म चाहिँ के भन्न चाहन्छु भने कति धेरै पर्सनल मेसेजहरू पनि आइरहेको छ मलाई, अनि मेरो पेजहरूमादेखि लिएर मेरो प्रोफाइलमा। I'm so sorry, म अहिले रिप्लाई गर्न सकिरहेको छैन सिन्स अहिले एकदमै टाइम म्यानेज गर्न गाह्रो भइरहेको छ, तर सबैलाई यही मार्फत thank you भन्न चाहन्छु र माया गरिदिनु भएको छ, एकदम राम्रो राम्रो कमेन्ट्सहरू देखिरहेको थिएँ। Thank you so much, हृदयदेखि नै thank you.
के भन्नु?
फर्स्ट अफ अल त अडियन्सले एक्सेप्ट गरिदिनु भयो, हामीलाई माया गरिदिनु भयो, लभ डायरिजलाई माया गरिदिरहनु भएको छ। अब फेरि अब अझै हामीसँग 1-2 विक, त्यो 2-4 विक कति दिनजेल चल्छ, त्यो बेलासम्म प्लिज माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला लभ डायरिजलाई। र अगाडिको दिनमा पनि हामी योभन्दा बेस्ट मुभी दिने प्रयास गर्छौँ, सधैँ तपाईँहरूको मायाको आश गर्छौँ।
ओके, भ्यालेन्टाइन्स कस्तो भयो भन्ने प्रश्न आयो पछाडिबाट।
भ्यालेन्टाइन्स, खास भ्यालेन्टाइन्समा हामीले अडियन्ससँग नै बितायौँ भनौँ।
हो
अडियन्स हिजो हामी हलमा थियौँ, अडियन्सहरूको मायाकै लागि हल हल डुल्यौँ। सो हाम्रो लागि यो भ्यालेन्टाइन्स अहिलेसम्मको सबभन्दा स्पेसल भ्यालेन्टाइन्स थियो, किनभने कहिले पनि यसरी भ्यालेन्टाइन्स डेमा अडियन्सहरूसँग बसेर फिल्म हेर्ने मौका पाएको थिएन। सो हिजो पायो र एकदमै रमाइलो र यादगार भयो।
हो, सबैभन्दा यादगार पनि भयो।
हजुर
हजुर,
ओके, माया साटासाट गर्ने दिन भनेर भन्छन्, दर्शकहरूबाट माया प्राप्त गर्नु होला, प्रपोज चाहिँ कति आयो सुशीलजीलाई चाहिँ?
हजुर हजुर। प्रपोज त अब त्यो भन्दा नि फ्यानहरूको भनौँ म्यासेजेसहरू हो, त्यो चाहिँ माया हो। खास त्यस्तो प्रपोज, पर्सनली प्रपोज त्यसरी चाहिँ आएको छैन।
रुबिनाजी माया
मलाई त्यस्तो माया छैन, त्यस्तो पर्सनल प्रपोजहरू आएको छैन। माया चाहिँ एकदम पाएको छु। यो भ्यालेन्टाइन्समा मैले सायदै भोलिको दिनहरूको भ्यालेन्टाइन्स पनि जति आउन बाँकी छ त्योभन्दा सबभन्दा बेस्ट चाहिँ मेरो यही वर्षको हुनेछ, त्यो चाहिँ मलाई थाहा छ।
हजुर के भन्नु?
अब हिजोको यो अहिलेसम्म भ्यालेन्टाइन डे त्यति इम्पोर्टेन्ट लागेको थिएन। अब फाइनल्ली लभ डायरिज भ्यालेन्टाइन डेको दिनमा चल्दिएको हिसाबले एकदमै स्पेसल, लाइफको एकदम कहिल्यै भुल्न नसक्ने मुभमेन्ट हो यो चाहिँ मेरो लागि।
हस्, thank you so much.
Thank you very much, thank you very much.
Thank you.
सब राम्रो छ। सबै राम्रो छ।
एकदम राम्रो छ है।
हजुर, के मन पर्यो चलचित्र सबभन्दा धेरै?
अब सबै हामीलाई अब जुन हुने अहिलेको सबै राम्रो छ है। अब एकदम राम्रो फर्स्ट इयर त अब फर्स्ट
हजुरलाई कस्तो लाग्यो चलचित्र?
एकदमै राम्रो छ।
कस्तो लाग्यो यहाँलाई चलचित्र?
राम्रो।
कस्तो लाग्यो यहाँलाई?
राम्रो छ, राम्रो, एकदम राम्रो,
एकदम राम्रो छ। ल,
कस्तो लाग्यो चलचित्र यहाँलाई?
एकदम राम्रो।
हजुर, एकदम राम्रो छ।
के मन पर्यो चलचित्रको?
स्टोरी अहिलेको जेनेरेसनको लागि फिट स्टोरी बनाएको छ।
स्टोरी हजुर, जेनेरेसन लागि छैन र?
हाम्रो जेनेरेसन अलिक त्यस्तो थिएन।
हजुर,
जुन थिम छ अहिले त्यो थिम चाहिँ अहिलेको जेनेरेसनलाई पर्फेक्ट छ।
हस्, thank you, thank you.
राम्रो लाग्यो, हुन्छ नि सिम्पल के हुन्छ नि, केही पनि नै के हुन्छ नि, लभ स्टोरी पनि फ्यामिलीमा बसेर हेर्न मिल्ने टाइपको एकदम राम्रो लाग्यो।
के मन पर्यो? हस्, thank you.
राम्रै होइन, त्यो त कता बस्ती बहुत राम्रो छ।
चलचित्र।
चलचित्र के पक्षको
कन्टेन्ट सबै राम्रो छ, विषयवस्तुदेखि लिएर हरेक कुरा हरेक पक्ष।
यहाँलाई कस्तो लाग्यो चलचित्र?
डिफ्रेन्टमा।
कस्तो लाग्यो यहाँलाई चलचित्र?
एकदम राम्रो।
Thank you. कस्तो लाग्यो यहाँलाई?
एकदमै राम्रो, सबैजना हेर्नु होला। एकदम राम्रो।
कस्तो लाग्यो? Thank you. कस्तो लाग्यो चलचित्र यहाँलाई?
एकदम राम्रो। एकदम राम्रो।
खतरा थियो क्या, खतरा एकदमै
दामी थियो है दाइ।
एकदम राम्रो।
एकदम राम्रो छ।
Thank you.
साह्रै राम्रो छ।
Thank you. कस्तो लाग्यो चलचित्र यहाँलाई? चलचित्र कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो।
राम्रो छ।
एकदम राम्रो फिल्म लाग्यो, राम्रो लाग्यो।
के चाहिँ मन पर्यो चलचित्र?
सबै अभिनय राम्रो थियो, सबै थियो।
Thank you. कस्तो लाग्यो चलचित्र?
राम्रो लाग्यो, पारिवारिक फिल्म रहेछ।
हस्, thank you, धन्यवाद।
धेरै राम्रो छ, सबै पक्ष राम्रो छ, धेरै राम्रो छ,
सबै राम्रो लाग्यो।
कस्तो लाग्यो यहाँलाई चलचित्र?
मलाई हिरो हिरोइनहरूको नि एकदमै एक्टिङ राम्रो लाग्यो।
Thank you. यहाँलाई?
राम्रो, एकदम राम्रो, राम्रो।
Thank you. कस्तो लाग्यो चलचित्र यहाँलाई?
एकदमै राम्रो छ।
Thank you. कस्तो लाग्यो?
राम्रो लाग्यो।
कस्तो लाग्यो चलचित्र यहाँलाई?
धेरै राम्रो छ।
Thank you.
राम्रो छ, राम्रो, एकदम राम्रो। सबैको एक्टिङ राम्रो,
स्पेसली
सुपर डुपर नम्बर 1।
एकदम राम्रो छ, राम्रो लाग्यो। जोस् लभ स्टोरी रहेछ, मन पऱ्यो जोस्।
चलचित्र हेर्नलाई चाहिँ कस्तो अपेक्षा लिएर आउनु भएको थियो र चलचित्र हेरिसकेपछि कस्तो पाउनुभयो?
होइन, मैले हेर्नु अगाडि एउटा रोमान्टिक मुभी हेर्न अपेक्षा लिएको थिएँ, एकदम राम्रो लाग्यो, ठिक छ, एकदम मन पऱ्यो।
चलचित्रको विशेष गरी के मन पर्यो? हिरो हिरोइन कतिको मन पर्यो?
दुवै मन पऱ्यो, हिरो हिरोनी, त्यो लभ स्टोरी सबै मलाई मैले सोचे जस्तै फिल्म छ, जस्तै एकदम राम्रो लाग्यो मलाई चाहिँ। हस् हस्, thank you.
माथिको सिधै।
राम्रो छ, नेपाली कथानक प्रस्तुति राम्रो छ।
राम्रो छ। के मन पर्यो चलचित्र?
चलचित्रको सबै कुराहरू ठिक छ होइन। नेपाली फिल्म यस्तो हुँदैन थियो पहिला, अहिले चाहिँ अब एकछिन पनि आँखा नझिम्काइकन नेपाली फिल्म हेर्न सक्यो, त्यही छ, मलाई खुसी लागेको छ।
विशेष के लाग्यो चलचित्रको?
चलचित्र तपाईँको घर व्यवहारबाट तपाईँको केटाहरू अलिकति टाढा भइरहन्, घर व्यवहार बुझिरहेनन् होइन। त्यही भएर तपाईँको आफ्नो सन्तानहरूको पनि इच्छा के छ कसो छ त्यो चाहिँ तपाईँको हाम्रो फ्यामिलीले बुझिदिनुपर्छ भन्ने झल्का छ, त्यो राम्रो लाग्यो। हस्, thank you.
हजुरलाई कस्तो लाग्यो?
एकदम ओभरअलमा एकदम राम्रो लाग्यो।
के लाग्यो सबभन्दा राम्रो चलचित्रको चाहिँ?
चलचित्रको सबै पार्ट राम्रो छ, जे होस् करियरहरू सबै देखाइरह नि त।
प्रेम कतिको मजाले देखाइएको छ चलचित्र?
प्रेम एकदम मजाले देखाइरह।
धन्यवाद।
हस्, thank you.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.